दर्शकवृन्द नमस्कार। निर्वाचन महासंग्राममा यहाँलाई पुनः स्वागत छ। आज दिनभरको अपडेट के भयो, कुन दल कति अग्रताका साथ मत परिणामको लिड गरिरहेका छन् र कुन दलको सम्भावना कस्तो छ र अवस्था कस्तो छ, देशभर काँग्रेस, एमाले, रास्वपा, नेकपा लगायतका दलहरूको अवस्था कस्तो छ र यो मतको रुझान अनुसार के के खालका सम्भावनाहरू देखिँदैछन् भन्ने विषयमा हामी यो निरन्तरको लाइभ ल्याएर आएका छौँ। र यसमा आज हामी सहकर्मी धर्मराज भट्ट पनि मसँग उपस्थित हुनुहुन्छ। हामी समग्र निर्वाचनको मत परिणामको विषयमा जानकारी दिने मात्रै होइन कि त्यसको रुझान कस्तो छ र अब के के हुन सक्छ भन्ने विषयलाई समेत कोट्याएर घटनाक्रमहरूलाई केलाउने कोसिस गर्नेछौँ। धर्मजी, त्यही होइन त आज?
पक्कै पनि सन्तोषजी, हामी मतगणना धमाधम भइरहेको छ देशभरि। 150 भन्दा बढी क्षेत्रमा मतगणना भइराखेको अवस्था छ र केही क्षेत्र दुर्गम क्षेत्रहरूमा चाहिँ हेलीबाट मतपेटिका ल्याउनु पर्ने भएका कारणले गर्दाखेरि त्यहाँ केही समय लाग्न सक्ने, केहीमा चाहिँ साँझ 7 बजेदेखि 8 बजेदेखि सुरु भएको हामीले खबर प्राप्त गरेका छौँ। र त्यसअनुसार सुरुवाती रुझान हेर्ने हो भने बिहानैदेखि एउटा चकमा दिने खालको मत रुझान आइरहेको छ। त्यो कुन हिसाबमा भने त्यो फेरि आशातीत पनि हो। जेनजी आन्दोलन पश्चात जसरी नेपाली जनताले, नेपाली मतदाताले राजनैतिक परिवर्तन, मत परिवर्तन गर्न चाहिरहेका थिए, त्यो हिसाबले आशातीत हो। तर जुन हिसाबले रुझान आयो त्यो चाहिँ अलिक बढी आशातीत नभए जस्तो,
अलिक बढी अप्रत्याशित जस्तो
देखिराखेको अवस्था छ।
हो। अब अहिलेसम्मको समग्र अवस्था हेर्दाखेरि रास्वपा 108 ठाउँमा अगाडि रहेछ, नेपाली काँग्रेस 12 ठाउँमा अग्रता लिइरहेको छ, 2 सिट उसले जित हात पारेको छ। नेपाली काँग्रेसले मनाङमा टेकबहादुर गुरुङ जो यसअघि नै निर्वाचित भएका थिए र त्यही नजिकै फेरि त्योसँगै जोडिएको अर्को जिल्ला मुस्ताङमा समेत योगेश गौचन विजय प्राप्त गरेका छन्। 2 सिट यति बेला नेपाली काँग्रेसले आफ्नो पक्षमा पारेको छ। एमाले 11 ठाउँमा अग्रता लिइरहेको छ, उसको जित सङ्ख्या 0 छ। नेकपा 7 ठाउँमा अग्रता लिइरहेको छ, एक ठाउँमा पुष्पकमल दाहाल प्रचण्ड जो यसअघि नै सुरक्षित त्यो एउटा जित्ने खालको वातावरण हेरेर
उहाँले एउटा अभिव्यक्ति पनि दिनुभयो कि म मात्र एकजना यस्तो व्यक्ति हो जो जुनसुकै निर्वाचनमा क्षेत्रमा गए पनि जति बेला पनि म निर्वाचन जितिसक्छु भन्ने कन्फिडेन्ट उहाँमा छ र त्यो पुष्टि पनि उहाँले गराइदिनु भयो।
रुकुमतर्फ गएका थिए।
र सन्तोषजी, राष्ट्रिय स्वतन्त्र पार्टी 3 स्थानमा विजयी भएको छ होइन त अहिलेसम्म।
विजय भएको छ।
त्यो चाहिँ काठमाडौँ 1बाट उसले खाता खोल्यो, रन्जु दर्शना, उहाँको जित पनि यस्तो रोमाञ्चक जित छ कि वैकल्पिक राजनैतिक शक्तिका रूपमा विवेकशील दल र विवेकशील साझा मर्ज भइसके पश्चात विवेकशील साझा पार्टी जसरी बन्यो, त्यसका अध्यक्ष रहेका रविन्द्र मिश्र त्यति बेला सामान्य कार्यकर्ता रहेकी रन्जु दर्शना हुन त काठमाडौँ महानगरपालिकाको मेयरमा पनि उहाँले त्यति बेलै राम्रो मत ल्याउनु भएको हो।
रविन्द्र मिश्र
उहाँले नै आज आफ्नो पूर्व अध्यक्षलाई पराजित गरेर त्यो पनि तेब्बरभन्दा बढी मतान्तरले त्यहाँ एउटा रोमाञ्चक जित भएको छ। अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको काठमाडौँ क्षेत्र नम्बर 6मा शिशिर खनाल त्यहाँबाट विजयी हुनुभएको छ र काठमाडौँ 8मा राष्ट्रिय स्वतन्त्र पार्टीका नै विराज भक्त श्रेष्ठले संसदीय राजनीतिमा ह्याट्रिक गर्नुभएको छ भने प्रतिनिधि सभामा उहाँले दोस्रो पटक जित हात पार्नु भएको अवस्था छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता हेर्ने हो भने त्यो अग्रता फेरि एकदमै प्रतिस्पर्धात्मक खालको अग्रता पनि छैन। अग्रता भनेको भारी मतान्तर भारी अवस्था छ।
निकै मतान्तर निकै भारी छ।
त्यसले गर्दाखेरि केही दिन अघिसम्म अर्थात् मतदानको दिनसम्म पनि एउटा आँकडा र आकलन के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी 100 सिट हाराहारी आउला भन्ने थियो, तर त्यसलाई चकमा दिने गरी अब बहुमत त आयो नै आयो, अब दुई तिहाईका लागि सङ्घर्षरत गरिरहेको छ कि भन्ने प्रारम्भिक मत रुझानले देखाउँछ।
हो, अप्रत्याशित रूपमा हो
समानुपातिकमा पनि त्यही खालको ट्रेन्ड देखिएको छ।
भनेको छु। अहिले यो सबै तपाईँको प्रत्यक्षतर्फको सिट सङ्ख्या जसरी पनि रास्वपाले प्राप्त गरिरहेको छ र अग्रता लिइरहेको छ, त्यो अग्रतालाई हेर्ने हो भने 108 ठाउँमा उसले अग्रता लिँदै गर्दाखेरि 108 नै 8 नभए पनि कम्तीमा 100 सिट जित्न सक्छ भन्ने खालको परिपक्वता यसले देखाउँछ। त्यसमा पनि अब समानुपातिकको यो मत रेसियो अनुसार त समानुपातिकमा अझ बढी आँधी आउने सक्ने खालको सम्भावना पनि देखियो।
सन्तोषजी, पक्कै पनि यो आँधी स्वाभाविक किन पनि छ त भन्दाखेरिमा राजनैतिक दलहरूले, खास गरी ठुला राजनैतिक दलहरूले जुन राजनैतिक परिवर्तनका लागि आन्दोलन गरेर देशलाई आजको यो अवस्थामा पुर्याए कि राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ जन्मिएको पार्टी एउटा बलियो दल बन्ने अवस्थामा पुर्याउनमा पुराना राजनैतिक दलहरूको महत्त्वपूर्ण भूमिका रह्यो। तथापि त्यो भूमिकाकै जगमा कुनै परिवर्तन ल्याएको नेता जीवनभर म राजनीतिलाई पेसा बनाएर बस्छु र मैले शक्तिको आडमा, सङ्ख्याको आडमा जे पनि गर्न सक्छु भन्ने लोकतान्त्रिक अधिनायकवाद जसरी विगतमा देखियो र त्यसको जवाब चाहिँ यसपटक मतदाताले मजाले दिएका छन् भन्ने लाग्छ। जस्तो झापा 5को मत रुझान हेर्ने हो भने 5-6 गुणा बढी मतान्तरले बालेन्द्र शाह त्यहाँबाट अग्रस्थानमा हुनुहुन्छ। त्यसले पनि के देखाउँछ त भन्दाखेरिमा जेनजी आन्दोलनमा हाम्रा 19 जना युवाहरूले शहादत प्राप्त गर्दा पनि केपी शर्मा ओलीले जुन खालको हट देखाउनु भएको थियो, पदमै बसिरहने, त्यसप्रति कुनै पनि अस्ति त उहाँ ट्रोल पनि बन्नुभयो कि मध्यपूर्वमा बमबारी हुँदाखेरि रातभरि निदाउन सकिन भन्ने व्यक्तिले जेनजीमाथि बर्बर दमन भयो, त्यो गलत भयो भनेर माफी माग्ने अवस्थासम्म देशको अभिभावक भएका हैसियतले पनि उहाँले गर्नु भएन।
हो, माफी माग्ने मात्रै होइन कि उहाँले जुन खालको वक्तव्य त्यसपछि जारी गर्नुभएको थियो त्यसमा शहीदहरूप्रति या त युवाहरूको त्यो मृत्युप्रति कतै पनि सहानुभूति देखिएन।
उल्टो आतङ्ककारी भनियो,
उल्टो आतङ्ककारी पनि भन्नुभयो र श्रद्धाञ्जली जस्तो एउटा चाहिँ कसैको मृत्युमा कसैको शोकमा हामीले व्यक्त गरेर नेपालीहरूको एउटा सामान्य चलन पनि छ। हाम्रा नेताहरू त्यति कठोर भइदिए कि उनीहरूले त्यो श्रद्धाञ्जली समेत व्यक्त गर्न नसक्ने खालको जुन अवस्था बन्यो, त्यसै कारणले पनि यसलाई कसरी हेर्न सकिन्छ होला भने जस्तो जनतालाई चाहिँ पटक पटक हेपेको हेपे गर्ने, अरूको अस्तित्व स्वीकारै नगर्ने, जनता भनेका हाम्रा रैती हुन्, हिजो जुन अवस्था थियो त्यसरी नै हेर्न खोज्ने र हामीले जे गरे पनि हुन्छ उनीहरूले स्वीकार्छन् भन्ने हिसाबले, जुन हिसाबले गणेशमानले नेपाली जनतालाई भेडा भन्ने खालको एउटा बिम्ब दिएका थिए, त्यो खालको अवस्थालाई अहिलेसम्म पनि हेर्ने क्या, त्यसरी नै बुझ्ने, त्यसरी नै चाहिँ सोच्ने गर्दाखेरि कतै हाम्रा जनताले त्यसको जवाब, त्यसको बदला चाहिँ लोकतान्त्रिक विधिबाटै खोज्नुपर्छ र त्यसरी लिनुपर्छ भन्ने हिसाबले सचेत रूपमा अहिलेको मतदानको रुझान हेर्ने हो भने नेपाली जनता यति सचेत भइसकेछन् कि उनीहरूले कुन कुरालाई कसरी चाहिँ ट्याकल गर्ने भन्ने कुरा चाहिँ यो निर्वाचनको मत परिणामले पनि देखायो भनेर चाहिँ हामीले अब चाहिँ विश्लेषण गर्न मिल्छ होला।
त्यसकै परिणाम भेडा भन्नु। सन्तोषजी, पक्कै पनि भदौ त अलिक टाढा भइसक्यो। तपाईँ एक हप्ता पहिलेसम्म पनि हेर्नुहुन्छ भने अहिले पनि तपाईँ हामीले अभिव्यक्ति उहाँहरूका निहालेर हेर्ने हो भने यो देशमा केही भइरहेकै छैन, नर्मल अवस्थामा छ, हामी सत्तासीन नै छौँ बाहिर भए पनि भन्ने जुन खालको त्यो चाहिने भन्दा बढी आत्मविश्वास थियो नि, जस्तो नयाँ शक्तिहरूका प्रतिमा देखिएको उभार हो भनेर हामी मिडियाबाट बारम्बार सच्चिनुहोस् भनेर भनिरहँदाखेरि यस्ता पनि उभार हुन्छन् र यो भिड, यो अराजनैतिक तत्त्वहरूको भिड भनेर जुन हिसाबले उनीहरूले त्यसलाई सामान्य आँके, त्यसकै परिणाम हुनुपर्छ। सन्तोषजी, जति ठाउँमा हामीले अघि रास्वपा जित्यो भनेर भन्यौँ, त्यो ठाउँमा एमालेको हैसियत कुन ठाउँमा पुग्यो त भन्दाखेरिमा जमानत पनि जफत हुने अवस्था।
अहिले अधिकांश ठाउँमा के देखियो भने रास्वपाले अत्यन्त भारी मतका साथ अग्रता लिइरहेको छ, कतै कतै नेपाली काँग्रेस पछाडि पछाडि छ र एमालेको अवस्था हेर्दाखेरि तेस्रो चौथो स्थानमा रहेको छ। भनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारमा हुँदा जुन खालका गतिविधि भए त्यसकै विरुद्ध यो निर्वाचन भएको र जनताले समेत त्यसरी बुझेको त यो मतको विषयले देखायो। सँगसँगै तपाईँले अघि कुरा गर्नुभयो जस्तो कतिपय ठाउँमा काठमाडौँ एकै कुरा गर्ने हो भने रन्जु दर्शना त्यहाँबाट विजयी हुनुभएको छ, तर उहाँ सहित अन्य 3 जना उम्मेदवारभन्दा एमाले सहितका अन्य कुल मिलाएर हो 29 जना उम्मेदवार हुनुहुन्थ्यो, तर एमाले सहितका सबै उम्मेदवारको चाहिँ के भयो, जमानत जफत भयो।
मत जोड्दा पनि
काठमाडौँ 8कै विराजभक्त श्रेष्ठ विजयी हुनुभयो, त्यहाँ अन्य सबै उम्मेदवारको के भयो, जमानत भयो क्या।
फेरि एउटा हामीले यहीँनिर अर्को बुझ्नुपर्ने कुरा के छ भने सन्तोषजी, नेकपा एमाले मात्र होइन, नेपाली कङ्ग्रेसको पनि जस्तो रामनाथ अधिकारीले जुन नैतिकताका आधारमा राजीनामा दिनुभयो, त्यति बेलासम्म पनि कुर्सी ओगटेर बस्ने र हामी परिवर्तन भएर आयौँ, नेपाली काँग्रेस 2.0 भनेर जसरी आए, त्यति बेलाको क्याबिनेटका तत्कालीन मन्त्रीहरूको हैसियत हेर्ने हो भने अहिले बडो नाजुक अवस्थामा छ। त्यो प्रदीप पौडेलदेखि लिएर जुन अपेक्षा गरिएको थियो चुनावभन्दा पहिले, अहिलेको रुझान त्यो देखिएको छैन। विष्णु पौडेललाई सुलभ खरेलले काउन्टर गरिराखेको अवस्था छ। शङ्कर पोखरेलदेखि लिएर त्यति बेला जो जो शक्तिमा थिए र जेनजी आन्दोलनलाई उनीहरूले सामान्य हावा हुन्डरीको रूपमा लिइरहेका थिए, उनीहरूको हैसियत हेर्ने हो भने साँच्चै पनि जनताले चाहिँ नमिठो स्वाद चखाइदिए भन्ने चाहिँ लागेको छ।
एकदम एकदम हो। यहाँनिर मैले तपाईँलाई अर्को एउटा इन्ट्रेस्टिङ कुरा जोड्दैछु। खास के छ भने पूर्वमा यति बेला माहौल निकै परिवर्तन भएको छ होइन।
गरमागरम छ
झापा 5 यो निर्वाचनको यसै पनि एपिसेन्टर बन्यो, त्यसले समग्र झापामा आन्यो। झापाका 5वटै निर्वाचन क्षेत्रमा यति बेला रास्वपा अगाडि छ। तर यहाँनिर अर्को कुरा, पूर्वमा माटोको अस्तित्व समेत निकै बलियो ढङ्गबाट आइरहेको छ।
पक्कै पनि
पूर्वका 6 ठाउँमा अहिले हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले अग्रता लिइरहेको रहेछ। त्यो कुन कुन ठाउँमा भने इलाममा त सुहाङ नेङमाङभन्दा अगाडि आइसकेको छ अहिले, त्यो मत पछि गएर के हुन्छ, तर अहिलेसम्मको अवस्थामा चाहिँ धनकुटा 1मा उसले अग्रता लिइरहेको छ, इलाम 2मा पनि अग्रता लिइरहेको छ, 5 थर 1, उदयपुर 2, भोजपुर 1, खोटाङ 1 मा चाहिँ उसले अग्रता लिइरहेको छ। अब सुनसरी 1कै कुरा गर्नुहुन्छ भने त्यो हर्क साम्पाङ आफै उम्मेदवार भएको क्षेत्र हो, त्यहाँ चाहिँ रास्वपाकी सरिन तामाङ चाहिँ अगाडि छन्, हर्क साम्पाङ दोस्रो स्थानमा रहेछन्। भनेको पूर्वमा माटोको जुन खालको अग्रता देखिरहेको छ यसले पनि त्यहाँनिर निकै ठुलो परिवर्तन ल्याउन सक्छ, किनकि रास्वपाको जुन खालको मतभार त्यहाँबाट आउन सक्थ्यो, यहाँनिर हर्क साम्पाङ नेतृत्वको पार्टी केही बाधक बनेको जस्तो देखियो।
पक्कै पनि सन्तोषजी, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जति बेला संसदीय राजनीतिमा प्रवेश गर्दै हुनुहुन्थ्यो त्यति बेला हर्क साम्पाङलाई श्रम पिता भनेर हामीले त हर्क साम्पाङबाट त विभिन्न कुराहरू सिक्नुपर्नेछ भनेर उहाँ त पाइप तान्ने श्रमदानमै पनि जानुभएको अवस्था हो। तर तत्पश्चात हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जस्तो अविश्वास देखे र जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका गतिविधिको आलोचना गरे, त्यसका कारणले गर्दाखेरि जस्तो कुलमान घिसिङ नै हेरौँ न, एक हप्ता पहिलेसम्म, एक महिना पहिलेसम्म अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्नुभन्दा पहिलेसम्म कुलमान घिसिङ यो देशको उज्यालोको नायक हो र ऊ चाहिँ यो देशको प्रधानमन्त्री बन्नुपर्छ भनेर भनिरहँदाखेरि आज कुलमानको हैसियत चाहिँ काठमाडौँ क्षेत्र नम्बर 3 मा आउँदाखेरि यो भन्दा अलिक तितो लाग्न सक्छ, तर काठमाडौँ महानगरपालिकामा मकै पोल्नेहरूको पेटमा लात हान्ने भनेर जसरी आलोचना भयो, राजुनाथ पाण्डे महानगर प्रहरीको प्रमुख हुनुहुन्थ्यो, उहाँसँग आज देश बनाउने नायक पछाडि पर्नुपर्ने अवस्था चाहिँ किन आइरहेको छ त?
हो
कतै यसले चाहिँ के देखाउँछ भने लहर त चल्यो राष्ट्रिय स्वतन्त्र पार्टीको र बहुमतका लागि त्यो आवश्यक पनि थियो, त्यसमा कुनै कमेन्ट गर्ने कुरा भएन। तर कतै त्यसका नाउँमा चाहिँ हामीले हिजो औधी विश्वास गरेका मान्छे पनि त्यसमै पिल्सिए कि भन्ने चाहिँ यसले भान हुन्छ कि भन्ने चाहिँ लाग्यो कि तपाईँलाई?
हो, त्यसमा अर्को कुरा के पनि हो भने जस्तो यति बेला चाहिँ कुलमान घिसिङ जुन हिसाबले त्यो समयमा रास्वपासँग तालमेल गरेर सहमति गरेर अगाडि बढेका थिए र रास्वपामै एकताबद्ध भएका थिए, त्यो एकताबद्ध भइसकेपछि उनीसहित उज्यालो नेपाल पार्टीमा सक्रिय रहेका रिमा विश्वकर्मा लगायतका नेताहरू यतै बस्ने खालको अवस्था बन्यो। तर त्यहाँनिर कुलमान घिसिङले यो समयको आवश्यकता र आफ्नो अस्तित्व भोलि के होला भन्ने कुरालाई पनि स्वीकार्न नसके जस्तो देखियो, जसका कारणले तपाईँले भने जस्तै हिजो मकै पोल्नेहरूका विरुद्ध चाहिँ लछार पछारमा उत्रिएको भनेर आलोचना भोगिरहेको नगर प्रहरीको त्यति बेलाका प्रमुख अहिले चाहिँ सहजै जित्ने अवस्थामा पुगे।
प्रमुख
खास गरी भन्ने हो भने त देशका लागि त आवश्यकता कुलमान घिसिङको थियो होला नि त, होइन? हिजो उनले पदमा हुँदाखेरि जुन खालका कामहरू गरेका छन् त्यो त एक हिसाबले अन्य व्यक्तिहरूबाट सम्भवै नभएका कामहरू पनि कुलमान घिसिङले गरेका छन्, होइन?
पक्कै पनि
लोड सेडिङ अन्त्यको कुरा होस्, अहिले पनि पछिल्लो जेनजी सरकारमा सहभागी भएका बेला उनले गरेका कामहरूलाई हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने यत्तिको व्यक्ति कमसेकम 5 वर्ष देशको एउटा कुनै मन्त्रालयको नेतृत्वमा बस्दियो भने धेरै कुराको सुधार हुन्छ। कुलमान घिसिङमाथि समेत प्रश्न नभएका होइनन्, तर के हो भने यो व्यक्ति एउटा जिम्मेवार पदमा बसेर एउटा मन्त्रालय सम्हालिदिएर 5 वर्ष काम गर्न सक्यो भने कुन तहको परिणाम दिन सक्छ होला, त्यसकारण पनि ऊ आवश्यक छ भन्ने हामीलाई लागेको थियो। तर रास्वपामा छोडिसकेपछि उनी आफ्नै त्यति ठुलो प्रभाव पनि रास्वपाको यो पछिल्लो लहरले उनको आफ्नै प्रभाव पनि कायम रहन सकेन। राजुनाथ पाण्डेसँग हार्ने अवस्थामा उनी पुग्दैछन्। यस अर्थ कतै न कतै कुलमान घिसिङले आफू पनि केही कदम ब्याक भएर रास्वपासँगको यो तालमेललाई एकताबद्ध अगाडि बढाएर भोलि के हुन्छ थाहा छैन, तर यो निर्वाचनसम्म चाहिँ उनले एकता टिकाउनु पर्थ्यो, रास्वपाबाटै उम्मेदवार बन्नु पर्थ्यो, काठमाडौँ 3बाट निर्वाचित भएर एउटा कुनै मन्त्रालयको नेतृत्वमा भोलि गएर सरकारमा सामेल हुनुपर्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
पक्कै पनि। सन्तोषजी, उहाँको कमजोरी चाहिँ के पनि रह्यो भन्ने लाग्छ भने सुरुमा उहाँले जसरी राजनैतिक दल खोल्नु भएको थियो, तत्पश्चात उहाँको पार्टीमा जोडिएका जो व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूको प्रोफाइल हेर्नुहुन्छ भने 101 मान्छेहरू थिए।
एकदम एकदम
तर उहाँले के गरिदिनु भयो त भन्दाखेरिमा वैकल्पिक शक्तिहरू मिल्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकताको प्रक्रिया सुरु गर्नुभयो, त्योसम्म पनि ठिकै भएको थियो। तर त्यस पश्चात जब उहाँ फर्किनु भयो त्यसपछि चाहिँ उहाँमाथि के आलोचना भयो त भन्दाखेरिमा कि त तपाईँले रास्वपामा जानै हुँदैन थियो, गइसकेपछि तपाईँले भने जस्तो कम्तीमा निर्वाचनसम्म त बस्नु पर्थ्यो भन्ने कारण एउटा।
फर्किन हुँदैन थियो, बस्नु पर्थ्यो।
र अर्को कुरा चाहिँ राष्ट्रिय यो उज्यालो नेपाल पार्टीकै र उहाँकै नजिक बसेर काम गर्नेहरूको गुनासो चाहिँ मैले के पनि सुनेको छु भने उहाँले चाहिँ अलिक बढी त्यो क्षेत्रीयता अर्थात् जातीयतालाई पनि उहाँले अलिक धेरै ध्यान दिइदिएका कारणले गर्दाखेरि उहाँ आफै सङ्कुचित हुनुभयो, त्यो उहाँले मन फराकिलो पार्नु पर्थ्यो।
हो
राष्ट्रिय स्तरमा हाइप बनाइसकेको व्यक्ति त्यसरी लाग्नु हुँदैन थियो। श्रम संस्कृति पार्टीले देशैभर उम्मेदवार उठाउने तर उज्यालो नेपालले देशैभर उठाउन नसक्ने कारण के थियो भन्ने जस्ता प्रश्न उहाँकै समुदायको व्यक्तिबाट पनि उठ्यो।
हो, त्यो कुरा चाहिँ जस्तो कतिपय हकमा चाहिँ के हुन्छ भने कुलमान घिसिङ त देशले स्वीकारेको व्यक्ति हो नि त। देशले स्वीकारिसकेपछि कुनै एउटा सम्प्रदाय, कुनै एउटा चाहिँ जातीय, कुनै एउटा समुदायकै कारणले गर्दाखेरि म जित्छु, म त्यसको मात्रै नेता हो भन्ने कुरा चाहिँ कसैले पनि स्वीकार्नु हुँदैन।
उहाँको हैसियत क्षेत्रीय दल बनाउने सम्मको हुँदै होइन, राष्ट्रिय दल बनाउने हैसियत हो उहाँको।
हो हो, त्यस कारणले गर्दाखेरि तर अहिले चाहिँ त्यो खुम्च्यो होइन, अब राष्ट्रिय दल बन्ने सम्भावना पनि छैन भने कुलमान घिसिङ आफै हार्ने अवस्थामा पुग्नुभयो। त्यत्तिको काबिल व्यक्ति चाहिँ सरकारमै हुनुपर्थ्यो, आउनु पर्थ्यो भन्ने चाहिँ हाम्रो चाहना भएका कारणले गर्दाखेरि उहाँ छलफलको विषय बन्नुभएको हो।
पक्कै पनि सन्तोषजी। र अर्को यहाँ महत्त्वपूर्ण विषय चाहिँ के छ भन्ने लाग्छ भने नेपाली कङ्ग्रेसको सन्दर्भ, जस्तो हामीले यो श्रावणतिर लाग्छ मधेसमा नेकपाले यति ठुलो शक्ति प्रदर्शन गर्यो, अब नेकपा मधेस त नेकपाले खर्लपै खायो भनेर त्यसको विश्लेषण गरियो।
हो
तत्पश्चात राष्ट्रिय स्वतन्त्र पार्टी त्यसै गरी मधेसमा गयो, माहौल त रासोपाको पक्षमा पो रहेछ, नेकपा त नरहेछ भनेर भनियो। त्यसपछि गगन थापा त्यही गरी मधेसमा जानुभयो र ओहो कङ्ग्रेस त जागेछ, पुरानो एउटा विरासत बोकेको क्षेत्र हो मधेस र कम्तीमा पनि त्यहाँको कङ्ग्रेस चाहिँ जाग्यो, अब मधेसमा त कङ्ग्रेसले त आधा हान्ने भयो भनेर पनि विश्लेषण गरियो। तर यसपटक नेपाली कङ्ग्रेसको जो उभार थियो, एउटा त सायद गगन थापाको विद्रोह अलिक ढिला पनि भयो र त्यसलाई विद्रोह स्वाभाविक भए तापनि नेतृत्व हस्तान्तरणको विषय विवादरहित बन्न सकेन, त्यो एउटा समस्या भयो जस्तो लाग्छ। तर नेपाली कङ्ग्रेस पनि मैले बुझेअनुसार चाहिँ त्यसमा थप यहाँले भन्नुहोला, एमालेसँगको सरकारमा नेपाली कङ्ग्रेसको पनि हिस्सेदारी थियो।
एकदम।
जसरी एमालेलाई दोष लगाएर नेपाली कङ्ग्रेस पन्छिरहेको थियो र गगन थापालाई सभापति बनाएर त्यसकै आधारमा 2.0 भयो, यो बदलिएको काङ्ग्रेस हो, अब देश बदल्छौँ भनेर जसरी आयो, त्यसलाई मतदाताले स्वीकार्न सकेनन्। तिमी पनि नेकपा एमालेको त्यति बेलाको विद्रोह जेन्जीले जसरी गर्नु पर्यो त्यसको त्यो सबै कुशासनको हिस्सेदार नेपाली कङ्ग्रेस पनि बन्नुपर्छ भनेर यसपटक चाहिँ मतमा त्यो कङ्ग्रेसको त्यस्तो देखिएको हो या त्यसबाहेक अरू केही तपाईँलाई लाग्छ?
त्यसमा के पनि छ भने जस्तो तपाईँले भने जस्तै नेपाली कङ्ग्रेस तत्कालीन सत्ता सञ्चालक एमालेसँग मिलेर गठबन्धन गरेर सरकारमा सामेल भएको थियो। सरकारमा सामेल भइसकेपछि त्यो पनि संसदको सबैभन्दा ठुलो दल, एमालेको जति त्यसमा भूमिका छ, ऊ जति जिम्मेवार बन्नुपर्छ त्यत्तिकै जिम्मेवार चाहिँ नेपाली कङ्ग्रेस पनि बन्नु पर्थ्यो। त्यसमा पनि गगन थापा यस्ता पात्र थिए जो सरकार सञ्चालनका लागि बनेको उच्च स्तरीय संयन्त्रको सदस्य थिए। उनको भूमिका कहाँनिर कमजोर भयो या त सरकारले उनको आवाज कहाँनिर सुन्न सकेन, जो चाहिँ गठबन्धन गरेको छ, सरकार सञ्चालनका लागि उच्च स्तरीय संयन्त्र बनाएको छ, त्यो संयन्त्रले भनेको कुरा सरकारले सुन्दैन भने त त्यहाँनिर कङ्ग्रेसले पुनर्विचार गर्न सक्थ्यो नि त आफ्नो निर्णय। तर त्यो कुराबाट चुक्यो। फलत के भयो भने तपाईँको कङ्ग्रेसलाई समेत ओलीको मतियारका रूपमा हेरियो, एमालेको मतियारका रूपमा हेरियो। नेतृत्व परिवर्तन त भयो विशेष महाधिवेशनबाट, एउटा माग पुरा भयो।
जेन्जीको एउटा माग त पुरा भयो,
गगन थापा त्यसका लागि चाहिँ धन्यवादको पात्र पनि हुन्, जसले विद्रोह गर्ने आँट देखाए, देउबालाई चाहिँ हो ठुलो पार्टीमा चाहिँ नेतृत्व परिवर्तन गर्न सफल भए।
नेपाली कङ्ग्रेस जस्तो ठुलो पार्टीमा
तर कतिपय कुराहरू के हुँदो रहेछ भने त्यो बोलीमा मात्रै परिवर्तन आएर पनि हुँदैन क्या, व्यवहारमै परिवर्तन हुनु पर्यो। गगन थापा अहिले चाहिँ कुन अवस्थामा छन् भने शेरबहादुर देउबा सभापतिमा परिवर्तन भएर गगन थापा आउनुभन्दा अर्को परिवर्तन खास देखिएन, जसले गर्दाखेरि आम रूपमा चाहिँ कङ्ग्रेसलाई अझै पनि स्वीकार्ने खालको अवस्था बनेन। जस्तो तपाईँ रास्वपाको हेर्नुहोस्, जनकपुर धाममा जुन खालको एउटा चाहिँ आमसभा भएको थियो, त्यो आमसभामा उर्लिएका मान्छे हेर्नुहोस्, त्यसपछि त्यही क्षेत्रलाई टार्गेट गरेर गगनले गरेको आमसभा हेर्नुहोस्, होइन काउन्टर आमसभा भनेको राजनीतिमा त आफ्ना रणनीतिहरू हुन्छन्, आफ्ना चाहिँ तपाईँको अस्त्रहरू हुन्छन्।
काउन्टर आमसभा।
अघिल्लो रास्वपाले जे गरेको थियो त्यसैलाई चाहिँ तपाईँको मधेसलाई टार्गेट गरेर उनी काठमाडौँ 4 छोडेर मधेस गए। त्यो गइसकेपछि पनि मधेसमा उनले प्रभाव जमाउन सकेनन्, किनकि मधेसबाटै एउटा धरातल या त त्यहाँको भूगोललाई आधार बनाएर बालेन शाह जसरी चाहिँ प्रधानमन्त्री बन्दैछन् भन्ने कुरा आयो, त्यो बालेनको उभारका अघि गगनको खास केही चल्न सकेन भन्ने खालको परिणाम अहिले यो मत परिणामले देखाइरहेको छ।
फेरि गगन थापाको के पनि भयो भने सन्तोषजी, हामीले अलिक धेरै त्यो कुरालाई अतिरञ्जना पनि गरिरहेका छौँ, त्यति आवश्यक पनि होइन भन्ने लाग्छ। जस्तो के भने गगन थापाले 20 वर्षसम्म के गरे भनेर प्रश्न गर्दै गर्दा हामीले के कुरा बिर्सिनु हुँदैन त भन्दाखेरिमा यो 20 वर्षको अवस्थामा, यो 20 वर्षको बिचमा नेपालको राजनीतिक परिवर्तनहरू के कस्ता भए भन्ने विषयलाई महत्त्वका साथ हेर्नुपर्छ। जस्तो कि मैले यो किन जोडेको भने 48 सालमा भएको निर्वाचन पश्चात हामीले 62-63सम्म हेर्ने हो भने 48 सालमा चुनाव भयो, त्यसपछि 51मा संसद विघटन गराएर मध्यावधि चुनावमा जानुपर्ने अवस्था आयो, 56मा कङ्ग्रेसले बहुमत ल्यायो, तर माओवादीको सशस्त्र विद्रोहदेखि दरबार हत्याकाण्डसम्मका महत्त्वपूर्ण राजनीतिक विषयहरू आए।
विषयहरू आए हो।
62-63को जनआन्दोलन हुँदै संविधान बनाउनमै हाम्रो दुईवटा कार्यकाल बित्यो र 74सम्मको अवस्थामा एउटा राजनीतिक सङ्क्रमणकालमै अवस्था बित्यो।
हो।
त्यसबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सहितका अहिले जो नेताहरू आउनुभएको छ उहाँहरू त्यस बेला कोही अमेरिकामा हुनुहुन्थ्यो, कोही आफ्नो अरू नै काममा सक्रिय हुनुहुन्थ्यो राजनीतिभन्दा बाहेक।
हो।
त्यस बेलामा गगन थापा जस्ता नेताहरूले कानुन बनाउनमा महत्त्वपूर्ण भूमिका खेले। तर 74को निर्वाचन पश्चात जसरी राजनीतिले एउटा गति समात्नु पर्थ्यो, नेकपाको बहुमत आएपछि त्यो 77सम्म एउटा गति पनि समात्यो, फेरि हामीले यो तथ्यलाई पनि नकार्नु हुँदैन। तर 77मा संसद विघटनसँगै राजनैतिक अस्थिरताको र अप्राकृतिक गठबन्धनको दुष्चक्र जसरी सुरु भयो र तत्पश्चात नेपाली कङ्ग्रेसका गगन थापा जस्ता नेताहरूको यो त्यो एकदम सबैभन्दा ठुलो हस्तक्षेपकारी भूमिका हुनुपर्थ्यो, त्यो हुन सकेन।
हो।
त्यस हिसाबले चाहिँ गगन थापा आलोचित बन्नुपर्ने पात्र हुन्, उनको क्षमतामा प्रश्न उठाउनु पर्ने विषयवस्तु हो। तर कानुन बनाउँदै गर्दा यो संविधान बनाउनमा पनि त गगन थापाको भूमिका होला नि, के कानुन बनायो भनेर प्रश्न गर्दा उनले संविधान दिए।
छ छ
आज त्यो संविधानको जगमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल बनिरहेको छ, बहुमत ल्याइरहेको छ। भनेपछि त्यो एउटा राजनीतिक उपलब्धि भयो। तर तत्पश्चात युवा पुस्ताका तर्फबाट जसरी खबरदारी गर्नु पर्थ्यो त्यसमा गगन थापा चुके। जस्तो यो एमालेसँगकै गठबन्धन हुनुभन्दा पहिलेको सिनारियो के थियो त गगन थापाको? के थियो त भन्दाखेरिमा देउवाको उत्तराधिकारी हुन सक्छु कि भनेर पार्टीमा भइरहेका सबै गलत कामलाई चाहिँ उहाँले अँ भनिरहनु भएको थियो।
प्रयासरत गरिरहेको देखिन्थ्यो। हो,
त्यो त उहाँको
सबै खाले कुराहरूलाई स्वीकार्दै जाने खालको अवस्थामा उहाँ हुनुहुन्थ्यो।
हो
त्यो पनि भयो। पछिल्लो समय चाहिँ के भयो भने पछिल्लो समय बदलिएको कङ्ग्रेस, बदलियो कङ्ग्रेस या त बदल्छौँ देश भनेर उहाँहरू जुन हिसाबले नारा दिएर अगाडि बढ्नुभयो, त्यो कुरामा तपाईँहरू जनताले अब चाहिँ त्यो जुहारी दोहोरी खोज्दैन क्या। गगन थापाको पछिल्लो क्रियाकलाप के देखियो भने रवि लामिछाने र बालेन शाह जस्ता पात्रहरूले के बोल्छन् र यिनीहरू नै मेरो मुख्य प्रतिस्पर्धी हुन्, यसर्थ यिनीहरूलाई टार्गेट गरेर बोल्नुपर्छ भन्ने खालको अवस्था देखियो।
टार्गेट बनाउने।
बोल्नमा उनी अब्बल छन्, तार्किक क्षमता राम्रो छ। त्यो अर्थमा उनले रविलाई र बालेनलाई टार्गेट गरेर बोल्दाखेरि कतिपय यताको मतदाता फेरि रिसायो। गगन आउनुपर्छ भन्नेमा शङ्का छैन, गगन जतिको क्षमता भएको मान्छे देशको नेतृत्व गर्नका लागि अहिलेको समयमा उपयुक्त हो भन्ने ठुलो जनमत छ, हो
अहिले पनि जिम्मेवार प्रतिपक्षका लागि गगन थापा चाहिने मान्छे हो।
चाहिने मान्छे। तर अहिले हेर्नुहोस् त उहाँ आफै सङ्कटमा पर्नु भएको छ। अमरीश सिंहले अहिलेसम्म लिड गरिरहनु भएको छ भनेपछि कतै न कतै उहाँ हार्न नसक्नु होला, तर प्रतिस्पर्धा निकै टक्करपूर्ण छ। रास्वपाको पछिल्लो उभारलाई हेर्दा त उहाँ हार्न पनि सक्नुहुन्छ भन्ने खालको विश्लेषण भइरहेका छन्। त्यो हिसाबले अहिलेको आवश्यकता अब के हो भने गगनले जुन हिसाबले बनाउन सक्नु पर्थ्यो प्रभाव कङ्ग्रेसको विशेष महाधिवेशनपछि, त्यो बनाउन सक्नु भएन। उहाँले चाहिँ निरन्तर रवि र बालेनको पक्षमा बढी समय खर्चिनु भयो, बोल्ने कुरामा बढी समय खर्चिनु भयो, प्रतिवाद गर्ने कुरामा बढी समय खर्चिनु भयो, आफ्ना एजेन्डाहरूलाई मात्रै राखेर जनतालाई विश्वस्त कसरी पार्न सकिन्छ भन्ने कुरामा बढी ध्यान दिएको भए चाहिँ उहाँले अझ बढी माहौल बनाउन सक्नुहुन्थ्यो भन्ने खालको अवस्था देखिन्छ। अब यही कारणले गर्दाखेरि कङ्ग्रेसभित्र के भइदियो भने बरु योभन्दा त शेरबहादुर देउबा नै सभापति उहाँकै नेतृत्वमा चुनावमा गइदिएको भए अझ बढी मत जित्ने सिटहरू सिट सङ्ख्या ल्याउन सकिन्थ्यो कि भन्ने नै खालको अवस्थामा
होइन, त्यो सिद्धान्त विपरीत भए पनि एमालेसँगै गठबन्धन गरेर भए पनि केही सिट चाहिँ बढाउँथे कि।
बढाउन सक्थ्यो कि हो। त्यो हिसाबले अहिले देउबा पक्षका नेताहरूले नै गगन थापाको राजीनामा माग्दैछन्। भोलि गएर अब तपाईँको के भयो भने कङ्ग्रेसले आशातीत सिट ल्याएन र गगन पनि पराजयको दिशामा गयो भने त उनले नै राजीनामा दिएर अर्कालाई यहाँ पार्टी हस्तान्तरण गर्नुपर्ने अवस्था देखिएको छ।
पक्कै पनि सन्तोषजी, जस्तो हामीले मतदानमा उभार भनेर हामीले समाचार लेख्यौँ, प्रसारण गऱ्यौँ, त्यो साँच्चै उभार पनि देखिएको हो, फेरि त्यसलाई नजरअन्दाज गर्न खोजिएको होइन। तर गत वर्ष 61% मत खसेकोमा यसपटक जसरी 60% मात्रै मत, अझ 58% मत खस्नुपर्ने अवस्था आयो। त्यसको कारक र त्यो जसले भोट हालेन त्यो मतदाता चाहिँ कस्तो मतदाता हो त भन्दाखेरिमा नयाँ राजनीतिक शक्तिहरूका केही अपरिपक्व कदमका कारणले गर्दाखेरि उसलाई पनि पूर्ण रूपमा विश्वास गर्न सक्दैन। जस्तो जेनजी पुस्ताले अहिले नयाँ शक्तिलाई धेरैभन्दा धेरै विश्वास गर्नुको कारण के हो त भन्दाखेरिमा त्यो पुस्ताले वैकल्पिक राजनीतिक शक्तिका रूपमा पहिलोपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई पाएको छ। तर तपाईँ 60 सालदेखिको 50 सालदेखिको राजनीति बुझ्दै आएको मान्छेले त माओवादी वैकल्पिक शक्तिका रूपमा पाइसक्यो। तत्पश्चात विवेकशील साझादेखि लिएर अनेकन पार्टीहरू वैकल्पिक राजनीतिक शक्तिका रूपमा पायो र यिनीहरूले केही गर्दैनन् भन्ने कुरा उनीहरूले बुझेका कारणले त्यो साइलेन्ट मत एउटातर्फ र काँग्रेस एमालेकै पनि यिनीहरूलाई पनि दिएर काम छैन भन्ने पक्षको मत चाहिँ यसपटक साइलेन्ट बस्यो, त्यसले मतदान गरेन कि भन्ने आकलन पनि भइरहेको छ। र सन्तोषजी, जे भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जुन उभार देखिएको छ यो एउटा कुन कोणबाट सकारात्मक हो त भन्दाखेरिमा हामीले यो 77 पश्चातको राजनीतिमा हामीले केबाट पिल्सियौँ त भन्दाखेरिमा अस्थिरताबाट। कम्तीमा यसले चाहिँ स्थिरता चाहिँ अब 5 वर्ष दिनेछ। बालेन्द्र शाह प्रधानमन्त्री बन्नेछन् र उहाँले 5 वर्ष देश चलाउनुहुनेछ। घोषणापत्रमा जे राम्रा कुरा लेखिएको छ, यसपटक रास्वपाको घोषणापत्र साँच्चै परिपक्व छ, त्यसलाई एप्रिसिएट गर्नुपर्छ।
भनेको तपाईँको यो बहुमतभन्दा बढी मत दिनु भनेको अर्थ नि मान्छेले अपार मत किन दिइरहेछ भने अपार आश पनि गरेछ कि होइन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो दल बनेको छ जसले नेपाली कङ्ग्रेससँग रिसाएको, नेकपा माओवादी केन्द्रसँग रिसाएको, नेकपा एमालेसँग रिसाएको जति पनि जनमत छ, जति पनि जनताहरू छ, उनीहरूले चाहिँ यसलाई आशाको एउटा केन्द्रका रूपमा हेरेका छन् र उनीहरूको सबैभन्दा ठुलो चुनौती नै अब जनताको आशा आकाङ्क्षालाई सही ठाउँबाट सम्बोधन गर्ने, बालेन नेतृत्वमा आइसकेपछि जे खालको अहिले आश गरिएको छ, भ्रष्टाचारीहरूलाई कारवाही भएको छैन, कैयौँ काण्डहरू मचिएका छन्, ती सबैलाई कानुनी दायरामा ल्याउनका लागि नेपाली कङ्ग्रेसका कतिपय नेताहरू कस्ता ठुल्ठुला प्रकरणमा मुछिएका छन्, नेकपा एमालेका त्यस्तै नेताहरू छन्, ओली सत्तामा हुँदा त यति धेरै भ्रष्टाचारीहरूलाई जोगाइएको आरोप लागिरहेको छ। अब त्यसलाई पनि समातेर सुशासन दिनुपर्ने, कारबाही कस्तो हुन्छ होइन, सरकारले कसरी काम गर्छ, यी सबै कुराहरू देखाउनु पर्ने बाध्यतामा बालेन शाह छन्। त्यो हिसाबले यदि उनीहरू साँच्चीकै चाहिँ अगाडि बढ्न सकेको खण्डमा देशले एउटा लय समात्नेछ र केही कुराहरू परिवर्तन पनि हुनेछ। किनकि यो यति बेला चाहिँ जुन हिसाबले रास्वपाले चाहिँ बहुमत अझ 2/3 नजिकको मत पाउँदैछ, यो सामान्य तरिकाले आएको होइन। यो चाहिँ उनीहरू चाहिँ खत्रै हो भनेर पनि आएको होइन। तर के हो भने विकल्पमा कोही छैन, विकल्पमा कोही छैन।
आशा
जनताले रास्वपालाई विकल्प बनाए। एमाले, कङ्ग्रेस, माओवादी लगायतका दलहरूको रिस चाहिँ यति बेला मतमा व्यक्त भएर रास्वपाले बहुमत ल्याउने खालको अवस्था बनाएको छ। त्यसमा पनि बालेन शाह यस्ता पात्र हुन् जसको व्यक्तिगत प्रभाव यति भयङ्कर छ कि त्यो प्रभाव र रास्वपाको साङ्गठनिक आधार जुन तल्लो तहसम्म बनेको थियो, त्यो अवस्थाले गर्दाखेरि त्यसको समायोजन हुँदाखेरि अहिले भयङ्कर मत ल्याउने खालको अवस्था बनेको छ। मेरो उनीहरूलाई शुभकामना, उनीहरूले यो मतको सम्मान गरेर मतको महत्त्व बुझेर एक हिसाबले देशलाई निकास दिन सकुन्। उनीहरूको परराष्ट्र नीति के हो त्यो स्पष्टसँग आओस्। भोलि गएर हामी छिमेकी र परराष्ट्र सम्बन्धका हिसाबले यति चलखेलपूर्ण एउटा चपेटामा हामी फसेका छौँ, त्यसको निकास दिनका लागि उनीहरूको भूमिका के हुन्छ भन्ने कुरा नै यति बेला जनताले खोजिरहेका छन्। उत्पादन वृद्धि गर्नेतर्फ उनीहरूको के हो त्यो सबै कुरालाई ल्याएर चाहिँ उनीहरूले काम गर्न सकुन् भन्ने चाहिँ मेरो यो अन्तिम हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ।
पक्कै पनि सन्तोषजी, अन्तिममा म पनि केही भनिहाल्छु। रास्वपाको यो आशा भनेको अघि यहाँले पनि भन्नुभयो, त्यो आशा यो मत भारी मतदान मात्र होइन, भारी आशा र आकाङ्क्षाको पोको पनि बिसाइदिएका हुन् नेपाली जनताले। र त्यो भनेको रास्वपाले के पनि बुझ्नुपर्छ त भन्दाखेरिमा भारी आशा भनेको त्यो आशा अनुसारको काम भएन भने फेरि भोलिका दिनमा भारी विस्फोटको त्यो भयङ्कर अस्त्र पनि हो।
एकदम
त्यो कुरालाई केपी शर्मा ओली 2074 सालको अवस्थामा कति पपुलर थिए र उनी विरुद्ध बोल्दाखेरि कतिसम्म गाली खाइन्थ्यो र अहिले कुन अवस्थामा पुगे, त्यो कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीले बिर्सनु हुँदैन।
हो हो हो
र बहुमत दिँदा पनि जस्तो नेकपा त आन्तरिक कलहका कारणले समस्यामा परेको हो नि त, अहिले पनि रास्वपाभित्र केही तुस छन् कि भनेर बुझिन्छ।
हो
त्यस्तो नहोस्, किनभने यो 5 वर्षको जनादेश पाएको छ रास्वपाले।
हो हो।
अब पनि निर्वाचन प्रणालीलाई दोष दिएर उम्किने छुट रास्वपाले पाउँदैन। र जसरी हिजो रवि लामिछानेले मैले फलानाका घरमा प्रहरी पठाएपछि सरकार ढल्यो भनेर भनेका थिए, त्यसको पुष्टै अब बहुमत सहितको सरकारबाट
अब कुनै पनि तपाईँको अब कुनै पनि बहाना बनाउने छुट छैन।
no if no but.
No if no but clear cut भन्ने रवि लामिछानेको एउटा भनाइ थियो। अब जसरी पनि परिणाम दिने हो, परिणाम नदिने छुट कसैलाई छँदै छैन यत्रो बहुमत दिइसकेपछि। त्यो भएर चाहिँ हामी उनीहरूलाई खबरदारी गर्नेछौँ, हाम्रो मिडियाको भूमिका खेल्नेछौँ। प्रतिपक्ष नै कमजोर होला भन्ने खालको जुन अवस्था छ, कदापि त्यो कमजोर हुने छैन। हामी चाहिँ प्रतिपक्षको भूमिकामा मिडियाको तर्फबाट राम्रा कामलाई राम्रै तरिकाले प्रेजेन्ट गर्ने हो।
पक्कै पनि सन्तोषजी, यो कुरा ठ्याक्कै यो हाम्रा दर्शकहरूलाई पनि क्लियर पार्नुपर्छ जस्तो लाग्छ।
तर यति हो हो
जस्तो केपी शर्मा ओली कङ्ग्रेस र एमालेको सरकार बन्दै गर्दाखेरि र केपी शर्मा ओलीले पहिलो क्याबिनेटको निर्णयबाट टियु क्रिकेट ग्राउन्ड बनाउनुपर्छ भन्दै गर्दाखेरि केपी शर्मा ओलीको एक्सन राम्रो छ भनेर हामीले नै समाचार लेखेको हो। र जति बेला आक्रोशको चुलीमा पुगेको थियो त्यति बेला पनि केपी ओलीले अधिनायकत्व, लोकतान्त्रिक अधिनायकत्व देखाएर भनेर पनि हामीले लेखेको हो।
हो
र आजको दिनमा रास्वपा पनि हामीले आज आशा पनि गरिरहेका छौँ, सुझाव पनि दिइरहेका छौँ। भोलि सरकारमा पुगेपछि मिडिया प्रतिपक्ष हो र प्रतिपक्षको भूमिका हामी मात्र होइन, आज जसले मत हाले उनीहरूले पनि निर्वाह गर्नुपर्छ।
हो हो ऊ पनि हो हो। अब अन्तिममा हामी अपडेट दिउँ, त्यसपछि बिदा हुन्छौँ।
ओके,
अहिले रास्वपाले 110 ठाउँमा अग्रता लिएको छ, 3 ठाउँमा जित निकालेको छ। कङ्ग्रेसले 13 ठाउँमा अग्रता लिएको छ, 2 ठाउँमा जित निकालेको छ। एमाले 10 ठाउँमा अग्रता लिएको छ, उसको जितको सङ्ख्या 0 छ। नेकपाले 7 ठाउँमा अग्रता लिएको छ, 1 ठाउँमा जित निकालेको छ। श्रम संस्कृति पार्टी 6 ठाउँमा अग्रता लिइरहेको छ, राप्रपाले एक एक ठाउँमा अग्रता लिइरहेको छ। उज्यालो नेपाल पार्टीले 1 ठाउँमा अग्रता लिइरहेको छ, प्रगतिशील लोकतान्त्रिक पार्टीले 1 ठाउँमा अग्रता लिइरहेको छ र एकजना स्वतन्त्र व्यक्तिको समेत अग्रता भनेर यहाँ आएको छ। त्यो सँगसँगै अर्को के पनि छ भने चितवन 3 मा रास्वपाकी सोभिता गौतम दोब्बर मतान्तरले अगाडि छन्। सर्लाही 4 मा गगन थापाभन्दा अमरेश कुमार सिंह 1900 मतले अगाडि छन्। यससँगै अन्य केही तथ्याङ्कहरू पनि छन्। पर्सा 4 मा कङ्ग्रेसका उम्मेद्वारभन्दा रास्वपाका चाहिँ उम्मेद्वार 53 मतले अगाडि छन्। बझाङमा चाहिँ नेपाली कङ्ग्रेसका उम्मेद्वारले प्रकाश स्नेही उनले चाहिँ अग्रता लिइरहेका छन्। एमालेका तेस्रो छन्। लगायतका ठाउँको अहिले पछिल्लो मत परिणामको अवस्था यो छ। हामी निरन्तर यो लाइभमा जोडिनेछौँ। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार।
नमस्ते।